यो मोबाइल मात्र जिउमा आमा जान, बाबु जान, जान बाबु जान, नरौ नरौ यत्रोलाई नहानी रिस नउठ। फेरि दुईटा मम्मी अलरेडी, यो बाबा पनि कति
मम्मी पनि।
अब त मायाकै खोजेर भत्काउने विचार थियो। अब धेरै बेर बस्यो भने रानीले मेरो मुखै थाहा नै हुँदैन। ठुलो मम्मी पनि हुनुहुन्छ। तपाईँको मम्मी चाहिँ कान्छी? ए मम्मी पनि। अब धेरै बोल्ने कमेडी गर्नुपर्छ, एकचोटि जोरदार ताली खान पर्छ। साउन्ड यो समयले मलाई यहाँ सबभन्दा प्रथम पुर्याएको छ कार्यक्रमको लागि। किन भन्दाखेरि हाम्रो गायिका दिदीको थियो, तर साउन महिना महादेवको हो, त्यही भएर महादेव त्रिपाठी नै पहिलोपटक पर्नु पर्दो रहेछ। फेरि मेरो दिदी बिस्तारै यो अलिक कमजोर छ। यहाँ दुईजना अलिकति बस्दाखेरि उहाँ छेउमा बस्नुभयो, त्यसमाथि हाम्रो अर्को गौतम सर उहाँ छेउमा बस्नुभयो। यो स्टेज त यस्तो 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 भयो टाइम टाइममा। अनि मैले यहाँ भने हाम्रो बालकृष्ण सरलाई, सर हामी पनि तल जाउँ नत्र यहाँ गाह्रो होला जस्तो लागेन। किन महादेवजी के भएर यहाँ ठिक छ महादेवजी, टेन्सन नलिनुहोस्। होइन उता फेरि झन् हात्ती, झन् यता महाहात्ती। अब फेरि हामी बिचरा त्यो गणपति के बस्नु भन्ने विचार डर भयो। तर सरलाई पनि ओहो मैले गर्दा फेरि अलि अप्ठ्यारो पर्छ होइन, सुरुक्क आएर 3000 त्यहाँ खुसुक्क हाल्नु त गरेर त्यहाँ बस्नु भयो। कमसेकम यहाँ त भत्किहाल्छ, त्यहाँ गएर चाहिँ भत्किँदैन जस्तो लाग्यो। तर केही छैन सर, यो कुर्सी पार्टी प्यालेसको अलिक विचार गरेर बसिदिनु होला। फेरि यता 3000 रुपियाँ हाल्नु, फेरि त्यहाँ 1500 हाल्नु पऱ्यो भने खतम हुन्छ। त्यसले गर्दा सर होइन सरलाई मलाई कहिले कहिले लाग्छ कि हजुरलाई देख्ने बित्तिकै हजुर लेख्नुपर्छ। हजुर होइन, सहयोग गर्ने दाताहरूलाई पछि म तपाईँहरूको यो सहयोगको बारेमा जानकारी गराउन चाहन्छु। त्योभन्दा अगाडि एक number thank you very much sir, हजुरले सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो दिदी कुँवारी नै हुनुहुन्छ, तपाईँ जस्तै कुँवारै हुनुहुन्छ उहाँ पनि। अब त्यस्तो केही नम्बर सम्बर चाहिन्छ भने टिप्दा हुन्छ होइन, किनभने कुनै बेला फेरि पनि तपाईँले कार्यक्रम गर्नुभयो भने बोलाउन पाउनुहुन्छ होइन। किनभने जे भने आफ्नो देशको चेलीबेटी हो, कहिलेकाहीँ तपाईँले कार्यक्रम हेर चेलीबेटी भने कस्तो अँधेरो मुख लाउनु भयो। अब चेलीबेटी नभनेर के भन्नु, पहिले सुरुमा गर्लफ्रेन्ड भन्नु फेरि रिसाउनु होला। ठिकै छ दिदी, केही छैन, आफ्नो नम्बर त्यो एकै नम्बर हो नि दिदी तपाईँको। उहाँको नम्बर छ 9841, कन्ठ गर्नु होला, त्यो मोबाइल पनि झिक्दै हुनुहुन्छ, थाम्दै हुनुहुन्छ साँच्चै भने। उहाँको मोबाइल नम्बर 9841 5152, अरू चाहिँ खास मलाई पनि आउन्न। अब एनसेलको पनि बोक्नुहुन्छ दुइटा, किनभने अब गायक भएपछि कहिले एनटिसीले काम गर्दैन, त्यसले एनसेलले पनि बोक्नु भएको छ। 980 गोजीमा राख्नुभएको त्यो मोबाइल कता छिरो छिरो कण्ठ गर्नु होला। त्यसै गरी मेरो उद्घोषक मित्र अघिदेखि बोलेको छन् बोलेको छन् बोलेको छन्, टाइम टाइममा बोल्दा बोल्दै बिर्सिँदा रहेछन्, के अरे सरी है हजुर नरिसाउनु होला भन्दो रहेछन्। अनि किन भाइ मैले त्यस्तो सोचिरहेँ भाइले पानी खान टेन्सन भयो कि के भएर भयो कि भने कहाँ दुईजना लेडिज चुवाचुङ अगाडि बसेर छन्, अनि त्यही भएर बिचरा बोल्नै बिर्सिँदो रहेछ, त्यता हेर्दा त बिर्सिहाल्छ, त्यता हेर्दा पनि बिर्सिहाल्छ।
मनकै कुरा गर्नुभयो दाइ।
Thank you very much भाइ आइदिनु भयो हाम्रो यत्रो कार्यक्रममा, किनभने कार्यक्रम सकिएको छैन, हाम्रो बाँकी छ। कार्यक्रम नसकेसम्म तपाईँसँग हात मिलाउन चाहन्न, कार्यक्रम सक्नुहोस् अनि हामी अगाडि बढ्नेछौँ भन्दै यसै गरी तातो तातो खबर, यो जाडोमा तातो तातो खबर, यही तातो खबरले आज विश्वको कुना कुनामा पुर्याउने यो तातो खबरलाई thank you very much. आज मेरो रेणु बहिनी, मभन्दा दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ, म धेरै वर्ष पुगेको छु, जम्मा 23 वर्ष पुगेँ। यही आउँदो भदौदेखि, अब आउने भदौदेखि 24 लाग्नेछ। दिदी भन्ने मलाई लाग्छ मेरो दिदी नै हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ
माधव दाइ, अघि त तपाईँले मेरो एज कन्ठ गर्नुभयो नि त्यो त।
भाइ प्यान्ट समाएर बस्छ, गोजीभित्र हात हालेर बस्छ। जहिले पनि छोरा मान्छेले कहिले पनि गोजीभित्र हात हालेर बस्नु हुँदैन, त्यो त कि प्यान्ट समात्न बस्यो कि लुतो आएर बस्यो, त्यो भित्र गोजीमा हात हालेर बस्छ। यसै गरी सम्पूर्ण मेरो दिदीहरू हुनुहुन्छ, यो साइड देखिरहेको छु मेरो आमाहरू, हजुरआमाहरू, फुपूहरू, दाँत फुक्लेका महा हजुरआमाहरू देखिरहेको छु। अनि यता बसेर चाहिँ भर्खर भर्खरको यौन बस्नु भएको छ होइन, पुरा होइन त्यस टाइपको हुनुहुन्छ। यहाँ झिलमिली लाएर आउनु भएको छ, तिजको लाएर आउनु भएको छ। अब यो तिजको कुरा, अब पहिला पहिलाको दिदीहरू कस्तो हुन्थ्यो, अहिलेका दिदीहरू कस्ता भएका छन्। पहिला पहिलाका दिदी यो के टाँसेर फेरि भाइले यो अड्क्यो हो मित्र, टेप लगाएर मुहारेछ नि बिहानमा मर्न सक अड्क्यो। यो झिक्दै हाल्दै गर्नु हुँदैन क्या, बिग्रिन्छ।
Hello hello check check, hello hello, ठिक छ ठिक छ। दुईवटा हल्ला उत्रै उत्रै हालेर पनि फर्किनु नि, मित लाउनु नि। ल बधाई छ भाइ, thank you very much भाइ। ए मित्र यार, आजको यति हेल्प गरिदिनु भयो यसको लागि मुरी मुरी धन्यवाद तपाईँ साउन्ड सिस्टमलाई। त्यसै गरी हाम्रो उद्घोषक मित्रलाई। पहिला पहिला दिदीहरू तिज आएपछि गाउँ अहिले त अहिले हाम्रो बुढानीलकण्ठ सहर भएको छ। अहिले पनि मान्छेहरू बुढानीलकण्ठमा कतै हिँड्छ, ए कहाँ जान्ला है त, काठमाडौँ जान्ला भन्छन् होइन। त्यही भएर चाहिँ सहर भइसकेको छ बुढानीलकण्ठ। त्यसले गर्दाखेरि पहिला पहिलाका दिदीहरू हेर्नुहोस्, जहिले पनि ख्याङराङ्ग परेको जिउ, बिहे गर्दाखेरि पनि ख्याङराङ्ग, आफ्नै फोटो पहिला पहिला हेर्नुहोस्, ख्याङराङ्ग परेको जिउ हुन्थ्यो, एउटा के न केको फरिया हुन्थ्यो, के न के चोलो हुन्थ्यो। अहिले त हेर्नुहोस् त बा, यहाँ लामो लामो गहना छ, त्यो पनि 6 महिना ग्यारेन्टी होइन, नयाँ नयाँ निकालिदिएको छ, यहाँदेखि यहाँसम्म पुग्ने पनि निकालिदिएको छ, कुन दिन त जिउभरि निकाल्दैन भने डर भइसक्यो त्यो गहनाले पनि। अब त्यो गहना लागेको छ, झपक्क लागेको छ, कुइया फर्सियो त भुँडी पनि फुलाएका छौँ होइन। पहिला पहिला त बिहे गर्दा नि ख्याङराङ्ग, पहिला पहिलाको गीत पनि त्यस्तै बज्थ्यो। पहिला पहिला गीत हाम्रो तपाईँहरूको बिहेमा के बज्थ्यो होला सायद गीतमा त्यतिखेर डोली हुन्थ्यो, अहिले डोली सोली केही चाहिँदैन त बाइकमा लान थालिसक्यो। त्यतिखेरको गीत छोरीको बिहामा आमा रुन्छन् त्यत्तिकै, छोरी रुन्छन् त्यत्तिकै, जब चढ्ने बेलामा, गाडी चढ्ने बेलामा अनि गीत यस्तो बज्छ, बाजा बजाउने त्यही गीत बजाउँथे पहिला पहिला, नरौ नरौ ए दुलाई नानी, मार्न होइन पाल्नलाई लैजाने। भ्याक्क बस गाडीभित्र हाल्ने बित्तिकै छोरीले आमाको समातेर जिउमा आमा म जान्न, आमा म जान्न, जान्न आमा म जान्न। आमाले भन्छ, छोरी जा, छोरी जा, म पनि तेरो बाउले मलाई यसरी रुवाउँदै रुवाउँदै ल्याएको थियो, छोरी जा, जा छोरी, यो देशको रीति नै हो, छोरी जा, जा छोरी जा। पहिला पहिलाको यस्तो थियो, अब अहिले पनि त्यस्तै छ। गीत त्यही हो रिमिक्समा, अलि रिमिक्स आएको छ। नरौ नरौ ए दुलाई नानी, रिस नउठ फेरि गोद्नलाई लजाने। अनि छोरी फेरि त्यही जमाना, moms please moms, mom mom mom. आमा त पहिले के हुने, छोरी जा छोरी जा, म पनि यस्तै रुँदै आएको, छोरी जा, जानै पर्ने थियो, छोरीको रीति हो, छोरी जा छोरी, मम छोरी मम, किन छोरी छिटो पठाइदिनु न मम, छिटो पठाइदिनु, किन छोरी छिटो हतार गरे कि यसले म छिटो गर्ने भने 17 नम्बरको बोयफ्रेन्ड आएर मेरो बुढालाई काट्छु भनेको छ। हेर्नुहोस् त, बिहा गर्नुभन्दा 17वटा बोयफ्रेन्ड त फेरि आएर छ, जमाना चेन्ज भइसकेको छ। त्यसले गर्दाखेरि हजुर पहिला पहिला स्कुल जाँदाखेरि पनि दिदी बहिनीहरू याद गर्नुहोस्, यहाँदेखि यहाँसम्म फरक हुन्थ्यो। अहिलेका दिदीहरूको फरक पनि हेर्नुहोस्, सर्दै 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 यहाँ आइपुगेको छ। अबको केही वर्षपछि त्यो फरक हुने हो कि नहुने हो त्यो पनि ठेगान छैन। पहिला पहिलाका दिदीहरूको सर्टको टाक पनि यहाँ टिमेको हुन्थ्यो, ला कसैले केही देख्ला कि इज्जत जाला भनी डर हुन्थ्यो। आजकलका दिदीहरू हेर्नुहोस् त सबै वाङ्गै हुन्छ, ला कसैले नहेर्ला कि भन्ने उनीहरूलाई टेन्सन पो हुन्छ। पहिला पहिलाका दिदीहरू उठ्ने बित्तिकै भगवान् छन् भगवान्, आमा बुवा छन् आमा बुवाको खुट्टा धुन्थे छुन्थे। अहिलेका दिदीहरू त उठेर मुख धुन त परे जाओस्, उठ्ने बित्तिकै फेसमा कुन चाहिँ मोराले अपलोड गर फोटो। पहिला पहिलाका दिदीहरूलाई तिज आउनु पर्थ्यो लिपस्टिक लगाउनलाई, चुरा लगाउनलाई, राति रिबन लुगाएर हरेकलाई रातो लाउनलाई तिज आउनु पर्थ्यो। अहिले केही आउनु पर्दैन। पहिला पहिलाका दिदीहरू गाजल आँखाको नालीभित्र लाउँथे, आजकलको दिदीहरू गाजल आँखाभन्दा माथितिर लाउँछन्। पहिला पहिलाका दिदीहरूलाई केही थाहा थिएन, कपाल काट्ने थाहा थिएन। अहिले त अहिलेका दिदीहरू त साइकल कुन्नी पो बनाउँछ खेडिङ गरेर, कुन दिनमा साइकलै दौडेला भन्ने डर। पहिला पहिलाका दिदीहरूलाई थाहा छैन एउटा कि पहिला पहिलाका दिदीहरूको पुरै कानदेखि यहाँ पुरै छेडेको हुन्थ्यो, अहिलेको दिदीहरू त यहाँ पो छेड्न सुरु भएको छ। पहिला पहिलाका दिदीहरू होइन तराईतिर जाँदाखेरि चाहिँ तराईवासीहरूलाई यस्तोमा लेखेको हुन्थ्यो, छापले लेखेको हुन्थ्यो, तिनीहरूले गोलमेडा अचार बनाएर सियोले घोपी घोपी लेखेको हुन्थ्यो। अहिलेका दिदी त पुरै यहाँ पनि ट्याटो, यहाँ पनि ट्याटो, यहाँ पनि ट्याटो, तेरी माटो त ट्याटो हान्ने मान्छेको दङ्ग होला बिचरा, जहाँ पनि च्याप्प समय भ्याटानो, च्याप्प समय भ्याटानो। नारायण सिंह प्रभु यो ट्याटो किन हानेको भनेर भाउजूलाई सोधेको एक दिन मैले, बाबु मर्दाखेरि तिम्रो दाइले लान पाउँदिनँ, तिम्रो दाइको फोटो लान पाउँछु रे। हेर्नुहोस् त बिचरा दाइले देखाएको छ कि छैन राम्रोसँग, अर्कोले टच गरिसक्यो। यही हो दर्पण छाया हास्य व्यङ्ग्य, म तपाईँको छोरा तपाईँको नाति, हाहा यो महादेव त्रिपाठी। पहिला पहिलाका दिदी हजुरबाहरूको फोटो हेर्नुहोस्, अहिले पनि घरमा बुढो हजुरबाहरूको फोटो हेर्नुहोस्, यसरी तन्किनुहुन्छ हजुरबाहरू। हाम्रो हजुरआमाहरूको फोटो हेर्नुहोस्, यस्तो हुन्छ, कि टाउको यता कि टाउको यता, ख्याङराङ हात अगाडि। अब अहिलेका दिदीहरूको फोटो हेर्नुहोस्, यस्तो हुन्छ, त्यहाँ माथि सेल्फी आएको, यो मोबाइल हेर्नुहोस् त। सबै तरिकाले फोटो खिचेको दिदीहरूको ठिक छ, तर एउटा तरिकाले खिचेको ठिक छैन हजुर। त्यो स्टाइल चाहिँ नखिचिदिनु होला कहिले पनि यसरी चाहिँ। अबदेखि दिदीबहिनीले गरेर फोटो खिचिदिनु भयो नि, मा कसम मा कसम धरानको सुँगुर र बुङ्गुरलाई भनेर मुद्दा लाउँछु। एक त सुँगुर भनेर हामीले हेप्छौँ, घृणा गर्छौँ, बिचरा त्यस्तो घृणा गरेको मान्छेको मुख पनि चोर्दिएपछि त्यसले कसरी खाओस्? त्यसैले बिन्ती गर्छु आदरणीय टिकट काटिरहनुभएका दिदीहरू र फ्रीमा छिरिरहनुभएका दिदीहरूलाई पनि सबैलाई स्वागतम। त्यही क्रममा हजुर आज आएको छु तपाईँको छोरा हास्य कलाकार तथा ट्वाक्का टुक्का प्रेम स्वरूपको महादेव त्रिपाठीको तर्फबाट ह्याप्पी ह्याप्पी तिज। आज दर खाने दिन जाने बेलामा तपाईँलाई खानेको व्यवस्था गरिएको छैन, जाने बेलामा नाचगान गर्ने व्यवस्था छ, तपाईँलाई यहाँ उफ्रिने व्यवस्था गरिएको छ। त्यसै गरी आजको यो समयमा तपाईँले कुर्सीलाई नभाँचिकन आनन्दले नाच्ने गरी हाम्रो गायिका हुनुहुन्छ। त्यसै गरी thank you very much. उहाँलाई म सबैले बधाई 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 मात्रै दिएँ, तर म दिदीलाई चाहिँ भित्रदेखि सल्युट गर्न चाहन्छु दिदीको लागि प्लिज। जसले एउटा नारीलाई चिन्नुहुन्छ। त्यसै गरी हाम्रो नेपालमा कलाकारहरू धेरै हुनुहुन्छ, यहाँ पनि कतिजना फोटो छ देख्नु भएको छ होला। म पनि हेर्नुहोस् 7 दिनपछि काठमाडौँ आएको छु। म यही कार्यक्रमको लागि हिजो आफै प्लेनको टिकट काटेर आएँ, किनभने मलाई यो कार्यक्रमलाई म जहिले पनि म जादुगर हुँ। म कुनै ठाउँमा एउटा प्रोग्राम गर्न गएँ भने म 30,000 रुपियाँ लिन्छु। मलाई यही ठाउँमा मैले 21 चोटि भयो मेरो कार्यक्रम। यही ठाउँमा मलाई बालकृष्ण श्रेष्ठ दाजुले आजभन्दा केही वर्ष अगाडि बोलाएर मैले विश्वको सबैभन्दा होचो व्यक्ति यही चौरमा बसेर उहाँको लागि मैले सहयोग उठाइदिएको थिएँ र मैले बोलेको एक वचनले लगभग उहाँको हातमा 55,000 रुपियाँ सहयोग आएको थियो। त्यो सहयोग यहाँबाट एक एक रुपियाँ दर्शक जनताले दिनुभएको सहयोग थियो, कुनै नेताले कुनै परिमिताले दिनुभएको होइन। त्यसले गर्दाखेरि मलाई एकजना व्यक्तिले जुन बालकृष्ण दाइले भनिदिनु भयो ल यो यस्तो व्यक्तिलाई ल्याउनुपर्छ भने सायद सुन्नुभयो होला, दिपेन शाह जो सानो मान्छे हुनुहुन्थ्यो, मैले यहीँ ल्याएर मलाई सहयोग गरेको थिएँ। र म अझ पनि आशा गर्छु कि म रेणु दिदीको लागि म यहाँ मात्र होइन, अन्त पनि म फेसबुकमा पनि हाल्न चाहन्छु। मैले धेरैजनासँग म विदेशमा म अहिले पनि यही आउँदो भदौ 3 गते अमेरिकामा मेरो नेपाली फिल्मी अवार्ड हुँदैछ, त्यो अवार्डमा पनि म पनि जाँदैछु। म योभन्दा अगाडि पनि गएँ, अब यसपालि चाहिँ जितेर आउँछु भन्ने आश गरेको छु, मिहिनेत गर्नेछु र त्यसपछि फेरि क्यानाडा जाँदैछु। र म यो मेरो फेसबुक सँगसँगै सेयर गर्ने उहाँको नम्बरसहित हाम्रो अन्त दिदीको नम्बर पनि राखिदिन्छु फेसबुकमा। र आशा लाग्छ कि उहाँलाई धेरै नभए नि थोरै रकम अवश्य नै सहयोग आउँछ भन्ने मलाई विश्वास छ, किनभने आज हाम्रो देशको चेलीबेटी हुन्, हामीले माया गर्नुपर्छ। हाम्रो देशमा कलाकार पनि बिमारी हुन्छ, आज जुन उहाँ ठाउँमा हुनुहुन्छ सायद भोलि हामी पनि त्यो ठाउँमा पुग्न सक्छौँ। त्यसैले गर्दा एक नेपालीले अर्को नेपालीलाई सहयोग गरेन भने अर्कोले गर्ने। त्यसैले आशा गर्छु जसले सहयोग गर्नुभएको छ उहाँलाई पनि म भित्रदेखि नै मनैदेखि सल्युट गर्न चाहन्छु। सल्युट गर्ने क्रममा मेरो आदरणीय भाउजू रिता भाउजू पनि आउनुभएको थियो। मेरो उहाँले नै मलाई कलाकार बनाउनु भएको। रिता भाउजूले मलाई महादेव भाइ यस्तो सहयोगको कार्यक्रम रहेछ म पनि जान्छु भन्नुभयो, मैले उहाँलाई लिएर आएँ। त्यसै गरी उहाँले जुन 3000 रुपियाँ सहयोग गर्नुभयो, मैले उहाँलाई भनेको थिइनँ है सहयोग गर्नुहोस् भनेर, तर उहाँले आफैले गर्नुभयो मनैदेखि। यसको लागि मुरी मुरी धन्यवाद मेरो रिता भाउजूलाई पनि। अब धेरै बोल्ने कमेडी गर्नुपर्छ, एकचोटि जोरदार ताली खानुपर्छ, तर म अरू जस्तो ताली माग्ने कलाकार होइन हजुर। अरू जस्तो ताली हल्ला खोइ म नाच्नु पर्यो होइन हजुर। मैले राम्रो कार्यक्रम गरेँ भने तपाईँहरूको आफ्नै हातबाट ताली बज्छ, ताली माग्ने होइन हजुर, ताली दिनेको हातमा दर पर्छ। त्यसैले गर्दाखेरि नेपाली जनताहरूमा लाग्छ म चाहिँ ताली मागेँ भने कस्तो भने म पहिला पनि एउटा डान्स इन्डिया डान्स DID मा फर्स्टचोटि गएको थिएँ, त्यसमा म थर्ड भएर आएको हुँ। त्यसले गर्दाखेरि म हेर्न चाहन्छु A group B group, A ग्रुपको ताली सुन्न चाहन्छु पहिला, बी ग्रुपको, ए ग्रुपको, बी ग्रुपको। यो ताली बजाउँदाखेरि तपाईँको शरीरको सबै रगतहरू चल्न थाल्छन् अनि आफ्नो शरीरमा तागत आउन थाल्छ। त्यसले गर्दाखेरि अबको कार्यक्रममा यो सबभन्दा प्रथम एउटा म्याजिक, यो म्याजिकको लागि म बोलाउन चाहन्छु एकजना नानीलाई, प्लिज आऊ नानी, आऊ आऊ आऊ, डर मान्नु पर्दैन, आऊ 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 नानी, आऊ, डर मान्नु पर्दैन, आऊ आऊ नानी, आऊ आऊ, केही हुँदैन, आऊ होइन, आऊ, डर मान्नु पर्दैन, अङ्कल हो होइन। यो नानीले सेतो लुगा लगाएर चाहिँ ल्यायो। आऊ नाना, आऊ, तिमीले आऊ। कसको छोरी उहाँ?
आऊ न, आऊ आऊ, म अङ्कल हो, त्यस्तो नसोच। ल ल, तिम्रो नाम के हो?
समिला राई।
कति लामो नाम, नामै कण्ठ गर्ने गाह्रो रहेछ नि। नाम छोटो भन त। स्वामिना राई हो। कोसँग आउनुभएको छ यहाँ?
मम्मी र आन्टीसँग।
मम्मी कहाँ हुनुहुन्छ? मम्मी हात उठाइदिनुहोस् एकचोटि। मम्मी, आमा कस्तो चुहाएको रहेछ मम्मीले। हजुरको आफ्नै मम्मी हो? आफ्नै ड्याडीको श्रीमती हो? बिचरा कौलाई गाह्रो भयो कि होइन, हो कि होइन भन्ने भयो। ठिकै छ, don't worry. तपाईँको कुन मम्मी हो? साइली मम्मी, कान्छी मम्मी, कुन ठुलो मम्मी, कुन मम्मी हो?
कुमारी मम्मी, ठुलो मम्मी।
तपाईँको ठुलो मम्मी हो? एउटै मम्मी हो? बिचरा एउटै मम्मी हो नि, यस्तो घोरेर तँलाई मुख फुट्ने गरेर हान्छु नि थप्पड डाँडीमा। नानीको घरमा को को हुनुहुन्छ? ड्याडी, मम्मी, भाइ, दिदी
सबै हुनुहुन्छ।
सबैजना छैन भने चाहिँ एक गर्दैन छन् क्या घर? तपाईँ कुन छोरी?
छजना छ।
छजना को को?
बाबा, दिदी, दाई अनि दुईटा मम्मी अनि
दुईटा मम्मी अलरेडी। यो बाबा पनि कति
ठुलो मम्मी पनि।
अब त माइकै खोजेर भत्काउने विचार छ। अब धेरै बेर बस्यो भने रानीले मेरो मुखै थाहा नै हुँदैन। ठुलो मम्मी पनि हुनुहुन्छ। तपाईँको मम्मी चाहिँ कान्छी? ए मम्मी पनि अर्को हुँदा हुँदा के पछि लाग्नु भएको चाहिँ अब त्यो? अरे नारायण शिव। ठिकै छ नानी, अब तपाईँसँग रमाइलो गर्ने, जादु गर्ने, म जादुगर अङ्कल है, जादुगर अङ्कल महादेव त्रिपाठी भन्छन् मलाई है। ल ल, म म्याजिक गर्छु, तिमीलाई डर लाग्छ लाग्दैन? ल एउटा पेपर दिनुहोस् हाम्रो एमसी उद्घोषक मित्र। यो पत्रिका भएको छ भाइ, यो पत्रिका, त्यो न पत्रिका चाहिँ दिनुहोस् न, पत्रिका अलिकति च्यातेर दिँदा हुन्छ। अब म म्याजिक गर्छु ल तपाईँलाई है, डर नमान्नुहोस् ल। मेरो सम्पूर्ण यहाँ बस्नुहुने आदरणीय मित्रजनहरूमा म आशा गर्छु कि 2 मिनटको लागि कसैले भिडियो नखिचिदिनु होला।
ए भिडियो नखिच्दै।
मैले बोलेको कुराले टेन्सन भएको छ भने म उहाँसँग बिहा गर्न तयार छु। यही क्रममा हामीसँग अझै नृत्य गर्ने कलाकार बाँकी हुनुहुन्छ, गायिका बाँकी हुनुहुन्छ, हाम्रो बालकृष्ण दाई र अन्तजी नाच्ने बाँकी हुनुहुन्छ। त्यसै गरी अझै गायक गायिका हाम्रो नृत्य हाम्रो गायिका गायक पनि हुनुहुन्छ र त्यसै गायिका पनि हुनुहुन्छ। आजको छेडमा अझै दुईजना कलाकार त आउने बाँकी हुनुहुन्छ, रमेश उप्रेती ह्यान्डसम दाई आउँदै हुनुहुन्छ नि, आउँदै हुनुहुन्छ। त्यसै गरी हेमन्त शर्मा दाजु आउँदै हुनुहुन्छ, सूर्य पण्डित दाई उहाँ नि आउँदै हुनुहुन्छ, थुप्रै कलाकार आउँदै बाँकी हुनुहुन्छ। र अबको क्रममा रहेको छ तपाईँलाई फेरि अर्को एउटा जादुको लागि, यो जादुको लागि एकजना बोल्न सक्ने लेडिज आइदिनुहोस् भाइ, जो बोल्न सक्ने, यो बच्चा होइन, लेडिज,
खिच्दै के यहीँ अगाडि।
नारी होइन, अलिकति हुन्छ नि, नारी पनि अलिक बोल्न सक्ने टाइपको, कोही आइदिनुहोस्।
ल लिस्ट
आउनुहुन्छ, आउनुहोस्, आउनुहोस्, अड मान्नु पर्दैन, ठ्याक्कै आफूलाई साउनी साउनी बोलाउनु पर्छ क्या।
आहा ल।
हजुरलाई गोगन सर्पदेखि कतिको डर लाग्छ?
लाग्दैन।
हजुर लाग्दैन। तपाईँ नेवार हो? नेवार हजुर? छु हल्का पऱ्यो। ए आउँदैन। छु हल्का भने मैले पनि खासै मलाई त्यतिकै एउटा यो सुने भएर बोलिहालेँ, के हो त्यसको अर्थ थाहा छैन फेरि। Thank you very much, आइदिनु भयो यसको लागि मुरी मुरी धन्यवाद। हजुर यहाँ चाहिँ जुन हामीलाई सहयोग गर्नुभएको छ, यहाँ आयोजकबाटै हजुरपट्टि ए उहाँको आफ्नै छोरी, एक्लै छोरी, दुईवटा छोरी, दाजुभाइ, तपाईँ कान्छी, हजुरको आफ्नै छोरी। अन्त दिदी thank you very much, यति राम्रो छोरी पाइदिनु भएको छ, तपाईँलाई पनि धन्य छ। जुन तपाईँले आफ्नो छोरीको लागि पनि सायद जति माया गर्नुहुन्छ त्यसै गरी हाम्रो रेणु बहिनीलाई माया गर्नुभएको छ, यसको लागि thank you very much. किनभने कहिलेकाहीँ आफ्नो दिदीबहिनी छोरी जस्तै सोच्नुपर्छ आफ्नो पनि। अब डर मान्नु पर्दैन, तपाईँको मम्मीमा यति पावर छ कि यति शक्तिशाली हुन्छ कि मम्मी तपाईँ चाहिँ बोल्ने बित्तिकै गरिहाल्नु पर्दैन। यो गोगन सर्प हो, यसको दाँत निकालेको हुन्छ तर टोक्दैन, तर टोक्यो भने चाहिँ मान्छे कोही बाँच्दैन, यसको चाहिँ ग्यारेन्टी छ।
जुम गर।
अलि ओह्राउनुहोस् क्या, त्यो तार उता लडिसकेको छ, अलि ओह्राउनुहोस्, अलि ओह्राउनुहोस्। म हुँ मेरी बादशाहीको जादुगर, त्यसै गरी चलचित्र कमिङ सुन तपाईँको माझमा आउँदै चलचित्र जोकर र त्योभन्दा अगाडि चलचित्र जादुगर, जोकर, ठोक, अब नयाँ मुभी ठोक्ने मादल ठोक, डान्सर, तपाईँको माझमा आउँदैछ मेरो नयाँ मुभीहरू। अब पालो छु वानली वान खाली, केही छैन नि, वानली वान खाली छ। तपाईँ डर मान्नु पर्दैन, केही हुँदैन। यो गोगन सर्पले केही पनि गर्दैन, यसले टोक्दा पनि टोक्दैन, यसको केही पनि दाँत सबै निकालेको हुन्छ।
फ्रेम राख्न अलिक यता राख्नु। यो खाली भएको एउटा।
खाली भनेको एउटा काज रहेछ। छु हे अन्तरु मन्तरु जन्तरु लखन्तरु, अब हजुरहरूसँग म 2 मिनट रिक्वेस्ट गर्न चाहन्छु, प्लिज भिडियो नखिचिदिनु होला, यो इन्द्रजाल।